एकदम म पीडित छु हजुर। अहिले मेरो लागि चाहिँ मेरो लाति कपडा पनि छैन अहिले,
उहाँ चाहिँ पीडित नै छन्, एक्लै छन् बिचरा।
ल।
मेरो कोही पनि छँदा पनि छैन अवस्थामा।
कहिले काहीँ मेरो कुरा नि
अनि छोराले नि कुट्छ आएर?
कुट्यो छोराले, कुट्छ हजुर, कुट्यो
छोराले कुट्यो?
अस्ति कुटेर आएर
के भनेर कुटेछ?
अस्ति कुटेको। मैले भनेको बाबु यसो नहिँड भन्दाखेरि मलाई पिट्यो सर,
बाँकी चाहिँ मलाई थाहा भएन।
छोराले मर्ने गरेर कुट्यो?
आफ्नो छोराले पिट्यो, आफ्नो छोराले पिट्यो।
आफ्नै छोराले कुट्यो?
के गरौँ, 18 वर्ष छोरा छ हजुर।
कति वर्षको छोराले कुट्यो? 18 वर्ष छोरा। अनि 18 वर्ष छोरा चाहिँ कहाँ छ त अहिले?
अहिले आउँदैन कोठामा, म एक्लै छु, जे छ मेरो छ, कोठा भात छैन हजुर, खानै छैन, 7 दिन भइसक्यो।
आउँदैन? ए साथीहरू, अनि फेरि यो भिडियो देखेपछि आएर ए ल म मेरो बारेमा भनिस् भने फेरि पिट लागि, फेरि
पिट्दैन उसले, पिट्दैन पिट्दैन।
पिट लागि बर होइन, त्यो पो डर भयो त।
मेरो खुट्टाको भर छैन हजुर, सक्दिनँ, मलाई त खाना छैन हजुर। एक नम्बरमा सिधै भन्छु म एक।
ल पिट्यो भने वरपर यसो पुलिसलाई भन्नु है त है।
हजुर हस् हस् हजुर
नमस्ते हजुर, धेरै बोल्न खोज्नुभयो मसँग, धेरै समस्या छ भन्नुभयो, के पर्यो ल भन्नुहोस् त?
हजुर हजुरलाई पनि धेरै छ समस्या, धेरै छ हजुर। मलाई हजुर यसो छैन, मेरो कोही छैन, यसो लागि पनि छैन।
खानालाई खाना पाउनु के भयो?
खुट्टा भाँचेको छ, काम गर्न सक्दिनँ हजुर।
खै देखाउनु त खुट्टा, खुट्टा के भयो? ए
खाना छैन हजुर, मेरो कोही छैन, कोठामा बस्छु, एउटा बस्छु, बुढी पनि मरेर गई, एक वर्ष हुन्छ समस्या हजुर, बितेको एक वर्ष हुन्छ, खै
बुढी बित्नु भयो? के गरी बित्नु भयो?
एक वर्ष हुन लाग्यो।
बित्यो, छैन हजुर। म त एक्लै छु, मेरो केही छैन।
हजुरको नाम चाहिँ के हो?
मेरो गोपाल हो हजुर।
गोपाल हो।
हजुर मेरो सिन्धुपाल्चोक हजुर।
घर चाहिँ कहाँ पर्नु हो? सिन्धुपाल्चोकबाट आउनु भएको।
हजुर हजुर हो, यहाँ बसेको घर भन्दैछु हजुर।
अहिले तपाईँ गणेश मन्दिर हुनुहुन्छ होइन त? गणेश।
छैन हजुर, एक हप्ता भात नखाएको नि मैले त, मेरो त केही पनि छैन, एउटा छोरा छ
अनि हातखुट्टा सधैँ त काम गर्नुहुन्छ त? काम लगाइदिन्छु म।
हजुर, खुट्टा अलि फ्र्याक्चर छ हजुर।
हिँड्न सक्नुहुन्न? यसो खानसाना पकाउने काम त गर्नु सक्नुहुन्छ होला नि?
सक्छु हजुर, सक्छु हजुर।
किचनमै खानाहरू बनाउने, यसो काट्ने, यसो तरकारीहरू काट्ने, केलाउने, मोमोहरू बनाउने, यस्तो सक्नुहुन्छ होला नि?
त्यो म जान्दिनँ हजुर, मलाई आउँदैन। त्यो सक्छु, त्यो सक्छु, सक्छु हजुर, सक्छु हजुर हजुर हुन्छ, सक्छु हजुर, सक्छु
ल ठिक छ, म मेरो एकजना साथीकोमा होटेलमा काम छ, म कुरा गरिदिन्छु उहाँलाई होइन, भयो भने म त्यता काम लगाइदिन्छु।
हजुर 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 हजुर।
अब सधैँभरि मागेर बसेर पनि हुँदैन नि है।
होइन, म माग्दैन हजुर, म सक्दिनँ, म त यहीँ सुतिरहेको थिएँ, मेरो केही छैन।
सुतिरहनु भएको थियो त्यही त।
यहीँ सुतिरहेको थिएँ, भोक लागेको थियो हजुर, खानेकुरा छैन छैन।
अनि अब खानेकुरा छैन है, अघि दिएको पैसाले केही खानु होला, म फेरि केही दिन्छु तपाईँलाई, रकम केही दिउँला है।
त्यही हजुर, भोक लागेको थियो हजुर, खानु त पऱ्यो।
अनि कति वर्ष लाग्नु सर?
म 40 भयो हजुर।
40 वर्ष लाग्नुभयो।
हजुर हजुर।
ल भन्नुहोस् त के समस्या के छ ल बताउनुहोस्।
समस्या त मलाई खानाको छैन हजुर।
खानै पाउनु भएन हो?
हजुर हो, सिधै कुरो बोल्ने मान्छे म कोही छैन, म यहीँ तल कोठा छ मेरो हजुर।
अनि बस्न चाहिँ कहाँ बस्नुहुन्छ प्रभु? कोठा छ हो? खानाको लागि म व्यवस्था गराइदिउँला नि त, नआत्तिनुहोस् ल, नआत्तिनुहोस् है।
हजुर हजुर, मेरो कोही छैन हजुर।
मैले अहिले भेटेँ, अब यहाँ सबैलाई अलिअलि रकम दिएँ होइन त, र तपाईँलाई केही गरिदिउँला मैले।
हजुर म चाहिँ अर्को जस्तो मान्छे होइन हजुर, म गोपाल हो मेरो होइन, म अर्को अर्को मान्छे हो कि, म दमाईको छोरा हो, तर मलाई खाना छैन हजुर, 7 दिन भइसक्यो भात नखाएको, मेरो कोही पनि छैन पनि, रक्सीमा पुग्दिनँ हजुर, साँच्चै हो।
रक्सी पिउनुहुन्छ कि हुन्न? साँच्चै हो दादा?
सोध्नु न के ऊ सोध्नु न, सोध्नु,
साँच्चै हो?
चिया मात्रै
चिया मात्रै हो नि,
म चिया मात्रै चिया पनि खाँदिनँ म,
रक्सी चाहिँ खानु भएन है रक्सी।
खाँदिनँ हजुर, म कहिले चिया खान्छु,
जान्छ नि त्यति।
ठिकै छ, तपाईँलाई काम म एउटा हेरिदिन्छु होइन, अब काम
खुट्टाको भर छैन हजुर, लाउने लुगा छैन मसँग सर,
बिहेमा काम
लाउने कपडा पनि म व्यवस्था गराइदिउँला ल, लाउने कपडा पनि व्यवस्था गराइदिउँला, तपाईँ खाने पनि व्यवस्था गराइदिउँला, कामको पनि व्यवस्था गराइदिउँला होइन।
छैन सर मसँग हजुर, अहिले खाना छैन हजुर मसँग,
मैले थोरै दिएको छु, केही खानुहोस् है, केही खानुहोस्, म अर्को पैसा थपिदिन्छु तपाईँलाई। ल ठिक छ, तपाईँले यति भन्नुभयो, म ढुक्क भएँ।
महिनामा 15वटा काम आउँछ नि, हेर्नुहोस् हामीसँग कामै हिँड्छ नि, बिहेमा बजाउनु बाजा बजाउनु
मलाई खाने केही छैन।
बाजा बजाउनुहुन्छ?
म बजाउँछु हजुर, आउँछु त, ए मजाले सर बजाउँछु,
अनि ए बाजा बजाउनु आउँछ मजाले?
सनै हिँड्छ,
आमै नि त, के बजाउनुहुन्छ तपाईँले?
म जे पनि बजाउँछु,
सनै
झ्याउली बजाउनुहुन्छ?
स्याउले छोरा सब
सनै
ए
बजाउँछु, म दमाईको छोरा सब आउँछ मलाई चाहिने,
तबला सबै
तपाईँ चाहिँ के बजाउनुहुन्छ?
ऊ पनि बजाउँछ, म सत्य हो
म त नर्सिङ
ट्रम्पेटहरू सबै बजाउनुहुन्छ?
है, सबै हट
कर्नु हो, म क्यामेरा
ए तेरि आमै
हजुर।
पञ्चमा हिँड्ने,
नि त, ओठ त अनि त साह्रै गाह्रो पो बनाउँछ त अनि
बिहान हिँड्नुपर्छ नि।
है।
दाइ हो, चिनेको दाइ हो, दाइ होइन, दाइ रामछापमा सिन्धुपाल्चोक हो, दाइ
तपाईँको दाइ हो आफ्नै?
मेरो घर
सिन्धुपाल्चोकमा।
ल आउनु नि त यता बस्नु, बसेर आउनु नि त यता बसेर कुरा गरौँ।
राम्रो छ मजाले।
दाजुभाइ के भयो त बस्दाखेरि?
तपाईँको त सर मलाई खुसी लाग्यो सर, मलाई चाहिँ किनभने एउटा दमाईको छोरा हो, तर मेरो अहिले छैन सर खानेकुराको, मलाई केही छैन।
अनि म चाहिँ के चाहिँ तपाईँले ठुलै भन्नुभयो, हामी हेर्नुहोस् जात जाति भनेको एउटा कामको लागि राखेको हो, न तपाईँ ठुलो जाति न अरू ठुलो।
मैले बुझेँ सर। होइन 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 सर, होइन, मजाले बोल्छु म, सिधै बोल्छु उहाँलाई।
अघि बाहुन बाजेले पनि कति मजाले बोल्नुभयो नि त मसँग होइन। अनि यहाँ अहिलेको जमानामा जात जातिको कुरा गर्नुहुन्न, आफैले आफैलाई सानो बनाउनु हुन्न कि। किन भन्दाखेरि नि तपाईँले आफैले आफैलाई सानो बनाउनु भयो भने भोलिको दिनमा अरूले त यतिकै पनि सानो बनाउँछ नि। सबै जात एउटै हो, सबै मान्छे एउटै हो होइन।
मेरो बुढीको तपाईँको वर्ष
मानव रगत
यता तल बस्नुहोस्
लाग्यो,
एउटै हो,
सर, रगत एउटै हो नि त, सबैको रगत एउटै हो। त्यो भएको कारणले तलै
ठिक छ सर
सोध्दैन, त्यो सोध्दैन नि त मान्छेले।
बस्नु, सँगै बस्नुहोस् न। होइन हेर्नुहोस्, मान्छेले सोचे नै नसोचे भने आफ्नो मन सफा हुनुपर्छ। अहिलेको जमानामा हेर्नुहोस्, जातिको कुरा गर्ने मान्छे चाहिँ मूर्ख भन्छु म चाहिँ है।
हजुर।
अब म यो जाति त्यो जाति, तपाईँले आफैले म चाहिँ सानो जाति भन्नु चाहिँ हुन्न है दादा।
बुझ्नुभयो नि?
हजुर।
किन भन्दाखेरि अहिलेको जमानामा कोही पनि सानो पनि छैन, ठुलो पनि छैन, कानुनले पनि त्यही भन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा के छ तपाईँको चाहिँ,
गाउँको मूर्खले नबुझ्ने कुरा हो कि यो।
हजुर होइन, गाउँ भयो नि सहर भयो नि, अहिले अब त्यो त्यतिसम्म सोच्नु पर्दैन।
होइन।
त्यो कारणले गर्दा आफूले आफूलाई कमजोर बनाउनु हुन्न कि म चाहिँ यो जातिको परेँ, मलाई चाहिँ अरूले राम्रो गरेनन्, मलाई अरूले राम्रो भनेनन्, म सानो जाति भएर मलाई हेपे, त्यस्तो आफैले पनि सोच्नुहुन्न के। के सोच्नुपर्छ, यदि उसले तपाईँलाई हेप्यो या त जातको विषयमा हेप्यो भने ए उसको चाहिँ समझ रहेनछ है, उसले जात जाति चाहिँ उसले हेर्न नसक्ने रहेछ, ए जातको विषयमा कुरा गर्नु।
हजुर।
यदि कसैले तपाईँले हेप्छन् या त गाली गर्छन् भने पनि ठिकै छ त, यो संसारमा कोही पनि मान्छे सधैँ बाँच्ने होइन नि त, हो कि होइन भन्नुहोस्?
होइन, पृथ्वीमा
राजादेखि
तर सर यो दाइले मलाई बचाएको हो मर्ने बेलामा अवस्थामा यो दाइले मलाई धेरै बचाउनु भएको थियो।
तपाईँको नाम चाहिँ के हो?
मेरो
नसमाउनु।
कृष्ण दाइ,
तेजबहादुर नेपाली हो, कृष्ण चाहिँ टाइटल नाम हो है,
ए मेरो नाम नि कृष्ण त हो नि।
कृष्ण
कृष्ण हो।
हजुर टाइटल नाम राख्नुभएको?
यो दाइले बचाएको मलाई चाहिँ
हजुर।
ए हजुर, दाइको घर चाहिँ कहाँ पऱ्यो हजुर?
मेरो नाम छ मन्थली।
रामेछाप।
रामेछाप पऱ्यो,
मन्थली।
हजुर
मन्थली पऱ्यो।
हजुर।
अब तपाईँ दाजुभाइ आफन्त के पर्नुभयो?
दाजुभाइ होइन तर तिनजना भएको हो।
हामी चाहिँ तिनजना हो।
चिनजान,
हजुर।
हजुर हजुर।
चिनजानको दाजुभाइ।
उहाँको सिन्धुपाल्चोक, मेरो रामेछाप।
तपाईँलाई चाहिँ के समस्या छैन भन्नुभयो है, उहाँलाई
त्यति समस्या छैन।
उहाँको त छ, मेरो त छ, धेरै छ हजुर, मेरो धेरै
चाहिँ समस्या छ भन्नुभयो।
हजुर, उहाँको धेरै समस्या।
छ। बुढी बित्तिकै वर्ष लाग्यो, मेरो समस्या धेरै छ।
मेरो त बुढीहरू सबै घरतिर छन्, म एक्लै छ नि त, मलाई पनि समस्या छ नि।
मेरो त छैन,
ए हजुर,
भए पनि कमाएको छु, खाएको छु, खासै त्यस्तै हो
मेरो त धेरै छ सर।
होइन आफ्नो समस्या भए पनि उहाँको समस्या छ, उहाँसँग चाहिँ कुरा गरिदिनु भन्नुभयो नि त तपाईँले होइन?
हेर्नु। हजुर हजुर।
भात खानु पाएको छैन, 7 दिन भइसक्यो मैले।
उहाँको लागि चाहिँ त्यति समस्या छ भन्ने।
ठिकै छ ल, खाना खाने पैसा म दिउँला, टेन्सन नलिनु।
हजुर मेरो
खानैले तपाईँलाई गाह्रो भएको छ भने होइन दाइ,
धेरै छ हजुर,
हजुर।
खानैले गाह्रो भएको छ भने दिउँला।
अपङ्ग छु हजुर।
तर एउटा कुरा के भन्दाखेरि तपाईँ साँच्चै भन्नुहोस्, रक्सी खानुहुन्छ कि
भगवान् कसम खाँदिनँ म, खाँदैन जानु सक्छु म, चिया
खाँदैन, चिया खान्छन्।
हो नि होइन दाइ?
हजुर, हामी सँगै काम गर्छौँ
पनि खाँदिनँ म कहिले सँगै हुन्छ हजुर,
नपिउनु होला
नि।
खाँदिनँ हजुर।
होइन, तपाईँलाई म काम पनि खोजिदिन्छु, राख्ने ठाउँ पनि राखिदिन्छु।
हजुर हजुर।
छोराछोरी छन् कि छैनन् प्रभु?
एउटा छोरा छ हजुर, के
कहाँ छ त छोरा?
ए चोर खाँदै खाँदै जाऊ, कता हो कता हो, बिन्दास।
आउँदैन तिम्रो छोरा पनि त मलाई छैन, मलाई पुग्यो, मलाई पुग्यो हजुर।
भन्नु मतलब छोरा
छोरा छ तर मेरो लागि
तर बाहिर के
बिग्रेर हिँडिसक्यो।
छैन बाहिर बाहिर बिग्रिसक्यो छैन।
कति वर्षको छोरा हजुर?
18 वर्षको हजुर।
18 वर्षको।
हजुर हो।
अनि बिहे गरेको श्रीमती के गरी बित्नु भयो त?
खै हजुर सर, पहरा लागेको, आइतबार पहरा लागेको, शनिबार बित्यो।
यो ढलान काम गर्दै थिएँ, ढलान काम गर्दा गर्दै अनि पेट दुख्यो भने अरे,
म ढल्न काम गर्थेँ, बुढाबुढीसँगै काम गरेको, बुढी बिती
एकछिन उहाँले भन्नुहुन्छ।
पेट दुख्यो भनेर भनेको चाहिँ, अनि उहाँबाट कामबाट फर्केपछि हस्पिटल लगेछन् उसले,
हजुर लगेको
हजुर,
हस्पिटल लगेपछि हस्पिटलमा बिते।
हस्पिटलमै बिते हो।
हजुर। हजुर
अनि श्रीमती कति वर्षको थिइन् त तपाईँको?
थियो, म सब बराबरी हो हजुर।
तपाईँ कति वर्ष लाग्नुभयो?
बराबर कति 40 वर्ष भने
म 40 पुगेको छैन, 36 वर्ष पुगेँ हजुर।
36 वर्ष लाग्नुभयो।
हजुर
अब तपाईँको श्रीमती कति 36 वर्षकै थिइन्?
बराबरै थियो हामी, बराबर।
बराबर। श्रीमती कहाँकी थिइन् त?
सिन्धुपाल्चोक मेरै घर, मेरै घरैसँगै हो।
सिन्धुपाल्चोकै हो। अब श्रीमती छैनन्, कति वर्ष भयो श्रीमती बितेको?
अब भर्खर वर्ष दिन हुन्छ सर, अब वर्ष पुग्छ,
भनेपछि कति 8-10 महिना कति भयो भनौँ वर्ष लाग्यो।
अब वर्ष लाग्छ, अब यही चैत 7 गते लाग्छ हजुर।
त्यसो भए 6 भनेपछि 11 महिना भएछ ल।
छैन के गरौँ, छैन, यो चैत 7 गते एक वर्ष पुग्छ, छैन मेरो त।
अब तपाईँ अहिले खुट्टा चाहिँ के गरी भाँच्यो तपाईँको?
म खसेको हजुर, छतल खसेको म,
यो पहिले भएको थियो
छतबाट, 6 तलाबाट खसेको?
छतलबाट खसेको म हजुर। खसेको सर, म 72 सालमा खसेको हजुर।
कहिले खस्नु भएको? 2072 सालमा।
हजुर
कहाँ भूकम्पमा परेर खसेको?
होइन काममा थिएँ हजुर, के गरौँ, यो लुबुमा खसेको हजुर, खसेको।
कहाँको काम? लुबुको घरबाट 6 तलाबाट। अनि घरबेटीले तपाईँको गराइदियो गराइदिएन?
तलसेरी मलाई गऱ्यो भने मेरो बुढीले, बुढी मैले बचाउन सकिनँ, बुढीले राम्रो काम गरी, तर बुढी मरेर गई, म सकिनँ हजुर।
अनि तपाईँ त्यहाँ जुन घरबाट झर्नु भयो नि, ढलान घरबाट, त्यहाँको घरबेटीले हेरे कि हेरेनन्?
त्यसले हेऱ्यो, हल्का हेरेछु, हल्का हेरेछ हजुर।
हल्का मात्रै हेरे। अनि तपाईँको त खुट्टा पुरै गयो त नि, यो स्टिल हालेको हो होइन?
यही छ हेर्नु, किन हानी यस्तो कसो कसो हेर्नु? यस्तो कसको छ छैन मेरो त।
ए अनि कति दिन बस्नुभयो त आइसियुमा?
म बसिनँ हजुर एक भन्दाखेरि तपाईँको धेरै वर्ष म
हस्पिटलै बस्नुभयो?
बसेँ पाटनमा बसेँ म धेरै वर्ष भन्दाखेरि एक वर्ष बसेँ।
अनि तपाईँहरूको त अनुहार पनि उस्तै उस्तै देखिन्छ दाजुभाइ जस्तै।
होइन, दमाई दमाई हो अनि के देखेँ
अन्त सँगै काम गर्ने मान्छे हो, तिनजना भएको चाहिँ होइन, यस्तै हो कुरो चाहिँ हाल्नु।
होइन। उहाँको सिन्धुपाल्चोक मेरो रामेछाप हो क्या, म त खासै दाजुभाइ चाहिँ होइन, हामी चिनजान हो कि।
ए हजुर हजुर, चिनजानको हो है, काममा चाहिँ हिँड्नु।
हजुर, सँगै काममा चाहिँ हिँड्छौँ।
हजुर
अनि बिहे गर्नुभएको भएन प्रभुले चाहिँ? हजुर।
उसको त छोराछोरी कहाँ विदेश छ।
मेरो नाति नातिनी भएछ, छोरो विदेश,
ए नाति नाति अनि ह्यान्डसम हुनुहुन्छ त तपाईँ अहिले पनि स्टिल।
हजुर।
अब के बुढो भइसक्यो।
गर्लफ्रेन्ड छ कि छैन त नि?
मेरो बुढी त कोठामा।
सरले है।
जिस्काएको है, यसो रमाइलो कुराकानी, जिस्का
हजुर हजुर।
हाँसी रमाइलो।
हाँसी रमाइलो मात्र है।
बुढी कोठामा।
बुढी कोठामा हुनुहुन्छ।
सर गएर कार्ड पाउँ यसो कल गर्छु म।
म कार्ड दिन्छु, मेरो नम्बर दिन्छु होइन, तपाईँले काम गर्नुहोस्।
हजुर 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 भन्नु।
हेर्नुहोस् है, म एउटा कुरा भन्छु, मलाई धेरै मान्छेले मलाई कतिले राम्रो भन्नुभयो, कतिले होइन ठिक छ, कतिले राम्रो भन्नुभयो, कतिले नराम्रो भन्नुभयो होइन।
यहाँ पनि छ है सर।
मैले तपाईँहरू जस्तो दुःख पाउनु भएको जो बाटोमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूसँग प्रायः कसैले पनि बोल्दैनन् है।
हजुर हजुर
मैले यसरी बोल्नुको कारण के हो भन्दाखेरि धेरैजना मान्छेहरू जो पीडामा परेको छ उहाँहरूसँग त बोल्नुहुन्छ यतिकै पनि, तर बाटोमा बसेको मान्छेहरूसँग बोल्न चाहिँ उहाँहरूको जिन्दगीको कथाहरू चाहिँ मैले बाटोमा बसेको धेरै मान्छेको उद्धार गरेको छु। लगभग लगभग 1000जनाभन्दा बढी मान्छेलाई मैले रोजगारी गराएर कसैलाई विदेशसम्म पुग्ने बाटो बनाइदिएर कामहरू मैले बढी भनेको काम हेर्नुहोस्, पैसा मात्रै दिएर ठुलो हुँदैन।
हजुर होइन हजुर होइन।
मैले के कमाउँछु तपाईँले के कमाउनुहुन्छ होला अघि भने त्यो दाइले दिनको 1000 रुपियाँ कमाउँछ भने मागेरै त्यति पैसा मैले कमाउँदिनँ होइन।
यस्तो भटेको भटेकै थियो, भटेकोलाई लात्ता
अब उहाँले भन्नुभयो नि त कहिले के हुन्छ कहिले के हुन्छ भन्न सकिँदैन होइन। तर
दिनको रोजगार भने 100 रुपियाँ भने रोजगार भयो, 200 भने रोजगार भयो, 300 रोजगार भयो।
होइन, तर एउटा कुरा के भन्दाखेरि
ऊ त्यो मेरो माल सार्दै थियो गुरु।
त्यसो गरेर खाने नि त, कहाँ त्यो हजार कमाएर एक दिन कमाएर हुन्छ त?
हजुर हजुर, अब एउटा कुरा के भन्दाखेरि काम मैले मिलाइदिएछु, काम गर्नु पर्यो दादा,
त्यो कुरै हुँदै हजुर।
हजुर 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 हुन्छ हजुर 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 हजुर
बस्ने ठाउँ म मिलाइदिन्छु, मैले भनिहालेँ, मैले भनेको कुरा पुरा गर्छु, मेरो नम्बर लिइराख्नुहोस् होइन। मैले फेरि भनेको कुरा यो मान्छे यस्तो यहीँ रहेछ भनेर भन्ने म बनाउँदिनँ, तर विश्वासिलो हुनु पर्यो है,
हजुर हजुर एकदम हजुर एकदम
काम त
विश्वासिलो हुनु पर्यो।
हजुर हजुर।
विश्वासले गर्नु पऱ्यो।
रक्सी चुरोट खानु भएन होइन, अब त खानु भएन नि त नि।
चुरोट त खान्छु हजुर, म बच्ची खाएको, अब खाँदिनँ हजुर, ल ठिक छ खाँदिनँ।
काम गरेपछि त आज तपाईँले एक बट्टा खानुहुन्छ नि, भोलि आधी बट्टा खानु पर्यो,
हाफ बट्टाबाट
हजुर हजुर
आधा बट्टाबाट 6-7वटा
6वटा, 6वटा 5वटा,
हजुर हजुर हजुर
गर्नु पर्यो, त्यसपछि अनि दुई तिनवटा गरेर अनि छोड्नु पर्यो।
दुईवटा तिनवटाबाट छोड्दै गर्नु।
हजुर हजुर हो नि हजुर हजुर
एकैचोटि झ्याप्प छोड्नु पनि होइन। आफ्नो जिन्दगी हेर्नुहोस्, यो हजारौँ जुनीपछि पाएको जुनी हो, यो जुनीमा हामी राम्रो मान्छे बनेर बाँच्नुपर्छ।
हजुर घर चाहिँ कता रे हजुर?
मेरो घर त म जहाँ छु त्यहीँ घर हो नि, यहीँ पनि मेरै घर हो। म जहाँ गएँ म स्वतन्त्र मान्छे, म जहाँ गएँ त्यहीँ होइन।
हजुर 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 हजुरको मलाई धेरै खुसी लाग्यो हजुर।
ऊ तिम्रो चक्लेट खस्यो कि? चक्लेट टिप,
मट्टै
तिम्रो चक्लेट राम्रो राख है, म खाइदिन्छु फेरि तिम्रो चक्लेट खाइदिउँ।
तेरो दाँत कोही छ नि केटा,
अनि हेर्नुहोस्, मान्छे भने इमान्दारिता हुनुपर्छ, जातभातले मान्छे कहिले पनि तोलिँदैन, बुझ्नुभयो नि?
होइन हजुर, म त एकदम बिमारी छु अहिले, मेरो खुट्टाको भर पनि छैन होइन।
बुझ्नुभयो? यो संसारमा हेर्नुहोस्, पुरुष र महिला हो, यो कुरा तपाईँ बुझ्नुहोस् पहिला सुरु है। हेर्नुहोस्, न तल छ न माथि छ, सबैजना बराबर हो। काटे रगत आउँछ, निचरे दिशा आउँछ भने जस्तो हो कि होइन?
गु आउँछ हो हजुर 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 हजुर
बुझ्नुभयो? यो संसारमा सबैजना मरेर जानुपर्छ। मर्दाखेरि जाने सास पनि त्यही हो, पिउँदाखेरि घुटुक्क आउने घाँटीमा पानी पनि त्यही हो, हो कि होइन?
हजुर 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 हजुर
ल भन्नुहोस् है। सबैजनाको स्वतन्त्र रूपमा बाँच्ने अधिकार छ।
हजुर
म सानो ऊ ठुलो कहिले पनि नभन्नुहोस् होइन।
हजुर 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 हजुर
जसले तपाईँलाई त्यो भन्नुहुन्छ उहाँको दिमागको स्थिति जति राम्रो छ त्यतिले बोल्नुहुन्छ। हेर्नुहोस्, जिन्दगीमा आफू सानो भएर कहिले पनि सानो मान्छे बनिँदैन,
झुक्नु चाहिँ हुँदैन।
हजुर हजुर
बुझ्नुभयो नि?
झुक्ने कारण बनाउँछन्, अब के गर्नु
आफूले आफूलाई चाहिँ मान्ने हो नि त होइन। अरूले बनायो भने आफू बन्नु भएन, किन लड्ने हो र?
भन्नु भएन।
उसको अबुझ रहेछ, नबोल्ने भन्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दाइ काम म म्यानेज गरिदिन्छु, खानालाई म केही रकम दिउँला है।
हजुर हजुर
अनि अरू के छ ल भन्नुहोस्? कपडा भएन, कपडा पनि म म्यानेज गरिदिउँला, ल कपडा पनि म्यानेज गरिदिउँला।
छैन हजुर, कपडा पनि छैन।
अरू के छ ल भन्नुहोस्, समस्या के छ?
समस्या अब कटभाला छ अलिकति थोरै, यहीँ तल छ हजुर।
कहाँ हो तपाईँको कोठा? यहीँ तल छ। ल त्यो पनि सोचौँला है दाइ म, किनकि मसँग आज पैसा मैले यताउता दिएँ होइन भनिहालेँ, त्यो पनि सोचौँला।
हजुर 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 छैन मेरो, मसँग मोबाइल छैन हजुर, म कार्ड दिनु म गर्छु कतिपल्ट गर्छु हजुर।
तर मेरो नम्बर दिन्छु, मलाई फोन गर्नुहोस्। ठिकै छ, यसो यताउताबाट फोन गर्न मिल्यो नि त होइन, यताउताबाट गर्न मिल्यो।
हजुर हजुर
ल दाइ यति बेला आउनुहोस् भने म त्यो दाइलाई फोन गरिदिन्छु होइन, उहाँ दाइलाई ल यति बेला यो मान्छेले यहाँ पठाउनु भनेपछि आउनुहोस्, काम गर्नुहोस्, तर विश्वासिलो हुनु पर्यो होइन।
हजुर आउँछु, यहीँ बस्छु हजुर। हजुर म विश्वास हजुर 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 छैन सर हजुर होइन हजुर, त्यस्तो बोल्नु हजुर, मैले मान्दिनँ हजुर।
त्यही हो। अब मैले भने त के, मैले के नै गर्न सक्छु दाइ, म त्यति ठुलो मान्छे पनि होइन होइन। म देख्नुभयो म एक्लै हिँडिरहेको छु, एक्लै
मान्छे
म त बिमारी छु धेरै जस्तो,
काम गर्ने मान्छे हो।
दुःख पाएको मान्छे।
मेरो खुट्टा भर पनि छैन एक नम्बरमा।
हजुर ल हजुरलाई धन्यवाद। हजुरको नाम भनिदिनु न एकचोटि।
मेरो कृष्णबहादुर,
कृष्णबहादुर है, हजुरलाई धेरै धन्यवाद छ।
कृष्णबहादुर। मेरो चाहिँ थर चाहिँ कालाहाती, कालाहाती।
कलाती, ए हजुर हुन्छ, हजुरलाई धेरै धन्यवाद छ।
घर रामेछाप हजुर।
ए ल धन्यवाद छ दाइ है, हजुरले यति बोलिदिनु भयो त्यसको लागि धेरै धन्यवाद छ। अनि तपाईँ पनि खानुहुन्छ क्या सुर्ती?
होइन, त्यो म त यस्तो नखाइ हुँदैन सर, सकेसम्म त नखाने।
ए नखानुहोस् न, सकेसम्म है, सकेसम्म नखानुहोस्, नखानुहोस् है त। ल हुन्छ दाइ, हजुर आफ्नो ख्याल गर्नु होला।
हजुर हजुर यहाँ हजुरको यहाँ एकदम म पीडित छु हजुर अहिले।
अनि अघि रकम दिएकोले के खानु होला होइन।
मेरो लागि चाहिँ मेरो लाति कपडा पनि छैन अहिले,
उहाँ चाहिँ पीडित नै छन्, एक्लै छन् बिचरा।
ल
मेरो कोही पनि छँदा पनि छैन अवस्थामा।
कहिले काहीँ मेरो कुरा
अनि छोराले पनि कुट्छ आएर?
कुट्यो छोराले कुट्छ हजुर,
कुटेर,
छोराले कुट्यो?
कुट्यो
अस्ति कुटेर आएर
के भनेर कुटेछ?
अस्ति कुटेको।
अब मेरो बात चाहिँ मलाई थाहा भएन।
मैले भनेको बाबु यसो नहिँड भन्दाखेरि मलाई पिट्यो सर, आफ्नो छोराले पिट्यो, आफ्नो छोराले पिट्यो।
छोराले मर्ने गरेर कुट्यो? आफ्नै छोराले कुट्यो?
के गरौँ, 18 वर्ष छोरा छ हजुर।
कति वर्षको छोराले कुट्यो? 18 वर्षको छोरा। अनि 18 वर्षको छोरा चाहिँ कहाँ छ त अहिले?
अहिले आउँदैन कोठामा, म एक्लै छु, जे छ मेरो छ, कोठा भात दिनु सकेन हजुर, खानै छैन, 7 दिन भइसक्यो।
आउँदैन? ए साथीहरू, अनि फेरि यो भिडियो देखेपछि आएर ए ल म मेरो बारेमा भनिस् भने फेरि पुट लाग्ने फेरि
पिट्दैन, उसले पिट्दैन, पिट्दैन।
पिट्ला कि बरा होइन, त्यो पो डर भयो त।
मेरो खुट्टाको भर छैन हजुर, सक्दिनँ, मलाई त खाना छैन हजुर। एक नम्बरमा सिधै भन्छु म,
ल पिट्यो भने वरपर यसो पुलिसलाई भन्नु है त है।
हजुर हस् हस्।
अब तपाईँको अब के गर्ने दाइ, मैले अब जति सक्छु त्यति गर्ने हो होइन। ल आफ्नो ख्याल गर्नुहोस् है।
खाना छैन सर, खाना छैन, मेरो केही छैन है, मेरो सबै छ,
अनि गाउँमा घर छ कि छैन? अनि घर भएपछि त गाउँमा गएर बस्दा हुन्छ नि, गाउँमा गएर बसे हुन्छ नि त नि।
बुवा छैन, आमा छैन हजुर, एउटा छोरा गाउँमा गर्ने कसले दिन्छ हजुर खाने?
पहाड छ अरे के,
पहाड छ, खाना कसले दिन्छ हजुर?
पहाड
सिन्धुपाल्चोक कसले दिन्छ खाना हजुर?
है।
खाना दिने कोही छैन हेर्नुहोस्, कसैको आश छैन मेरो दिने के।
हजुर हजुर
घरमा बजारमा घर छ अरे, उहाँहरूको पहाडमा
एउटा बुढी चाहिँ भित्र गइहालेँ, एक वर्ष पुग्दै यसमा हजुर।
ए हजुर हजुर
मागेर खाने नमिल्ने।
म माग्दैन माग्दैन, म यसो बस्छु कि अहिले गएँ साथीभाइ काकाले उ त्यो गुरुले दिन्छ मलाई।
ए हजुर हजुर।
मेरो छैन हजुर, केही छैन हजुर।
ल ख्याल गर्नुहोस् है त दाइ है।
हजुर हजुर हजुर
हुन्छ ल, राम्ररी बस्नु होला। र त्यही नै भनिहालेँ दाइ मैले तपाईँलाई, मैले सक्छु भने गर्छु, सकिनँ भने मैले भने नि मैले भन्दिनँ।
बुझेँ हजुर हजुर हजुर।
र काम चाहिँ छ होइन, म एक दुई ठाउँमा यसो कुरा गरेर खबर गर्छु। केही खानु होला अघिदेखिको रकमले, केही त खान त खानै भएन, खानै भएन मात्रै नभन्नुहोस्। खानालाई अब तपाईँ यतिकै मर्ने पनि होइन, खानै नपाएर मर्नु पनि हुन्न है। मैले एउटा कुरा के भन्छु, म रकम दिउँला होइन, तर यति दिउँला त्यति दिउँला भन्दिनँ म, मैले सकेको म दिउँला, के गरौँला तपाईँलाई।
कामको विषयमा खोजिदिन्छु भने, कामको विषय खोजिदिन्छु भने।
मैले विषय के भने मेन भनेको काम हो, काम खोजिदिउँला त्यो हो होइन। अब मलाई यो पनि गरिदिनु, त्यो पनि गर्नु, कपडा पनि ल्याउनु, यो पनि ल्याउनु, खाना दिनु, म सक्दिनँ दाइ। मैले जति सक्छु त्यति बोल्छु म होइन। बुझ्नुभयो नि, मैले काम खोजिदिन सक्छु, काम मिलाइदिन्छु, तपाईँलाई खानालाई लाउनलाई केही रकम म दिउँला, बुझ्नुभयो नि दाइ है। मलाई नअत्याउनु होला है, मलाई नअत्याउनु होला, तपाईँ पनि नआत्तिनु होला, आत्तिनु हुँदैन, नआत्तिनु, सबै कुरा ठिक हुन्छ र सबैले तपाईँलाई साथ दिनुभएको सहयोग गर्नुभयो। नाम एकचोटि भनिदिनुहोस् त दाइ।
गोपाल, गोपाल नेपाली।
गोपाल है, ल हुन्छ, गोपाल नेपाली भन्नुभयो, हुन्छ ल, ल हुन्छ गोपाल दाइ, आफ्नो ख्याल गर्नु होला है त।
हजुर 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 हस्।
हस् त। अनि श्रीमतीको नाम चाहिँ के थियो त?
सबिता
सबिता। सबितालाई हस्पिटल लिएर जानुभएको?
हस्पिटलमै बित्नुभयो, बित्नु छैन हजुर।
हस्पिटल नै बित्यो। ल ख्याल गर्नुहोस् है त दाइ। हस्।
ओह गुरुलाई मैले भन्दैछु।